श्रीमद्भगवद्गीता अध्याय 9 राजविद्या राजगुह्य योग श्लोक 21 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति एवं त्रयी धर्मम अनुप्रपन्ना गतागतम काम कामा लभन्ते। सकाम कर्म गर्ने व्यक्ति विशाल स्वर्गलोकको भोग गरी पुण्य सकिएपछि पुनः यस मर्त्यलोकमा फर्कन्छन्। यसरी तीनवटै वेदमा उल्लेख भए झैँ कामेच्छा कर्मफलको चाहना राखी दैवी पूजाको विधि गर्नेहरू यही आवागमनको क्रम निरन्तर उपलब्ध भइरहन्छन्। आवागमनको क्रममा निरन्तर उपलब्ध भइरहन्छन्। अब यी जुन कुराहरू भगवानले उठाउँदै हुनुहुन्थ्यो यसलाई बिट मार्दै हुनुहुन्छ। र कहिले पनि हामीले हेऱ्यौँ महर्षि व्यासले जसरी गीताको संयोजन गर्नुभएको छ त्यो एउटा बिट मार्ने श्लोक हुन्छ। त्यो बिट मार्ने श्लोकले त्यति बेरसम्मका सबै कुराहरूलाई फेरि एक जग्गा राखेर त्यसलाई पुनः पुनः सबै कुरा दोहोऱ्याएर बुझाएर समीक्षा गरेर त्यसले एउटा अन्तिम किनारा लगाउँछ। यहाँ के भन्छ यो श्लोकले? सकाम कर्म गर्ने व्यक्ति विशाल स्वर्गलोकको भोग गरी। हामीले अघिल्लो श्लोकमा यसको थोरै समीक्षा गऱ्यौँ। सकाम कर्म भनेको हे भगवान मलाई यस्तो भइदियोस् भनेर गर्ने, र आज बेलुकी नै गएर तपाईँले पढ्ने स्तोत्र मन्त्र प्रार्थनाका पुस्तक हेर्नुहोला, ती सकाम बाहेक केही पनि होइनन्, केही पनि होइनन्। सबैमा लेखेको हुन्छ यो पढ्यो भने यति एउटा गाई दान गरेको फल पाइन्छ, स्वर्गलोकमा 100 वर्ष बस्न पाइन्छ भनेर लेखा। यो भने के भने म लोभी छु भन्ने ती शास्त्र लेख्नेलाई थाहा छ, थोरै लोभले यो पढ्दैन। 100 वर्षसम्म स्वर्गलोकमा बस्न पाइन्छ भन्यो भने त बाबा यहाँ 1 मिनट पनि नर्कमा बस्न त बडो गाह्रो भइरहेछ, बडो गाह्रो छ नि जीवन। 100 वर्षसम्म बस्न पाइन्छ भने दुई चारवटा दान गरिहालौँ, यो मन्त्र पढिदिइहालौँ न, मेरो के जान्छ भनेर पढ्ने हो बस। त्यो मेरो लोभको फैलावट बाहेक केही पनि होइन। मैले त देख्छु मनकामनामा कसैले गएर भनिदियो कि आजबाट मनकामना देवीले चाहिँ तपाईँले गरेको प्रार्थना सुन्न छोडिन् भन्ने भने कुनै नेपाली त्यहाँ जाँदैन, सकियो। सबका बोका हाँस कुखुरा तलैबाट फर्किन्छन्। कोही धर्मको लागि गएकै छैन के, गएकै छैन, भ्रममा नपरे हुन्छ। त्यसमा तपाईँको पनि मेरो पनि नाम आउँछ फेरि, नहाँस्नु होला छिमेकीलाई भन्यो यसले भनेर होइन, तपाईँलाई नै भनेको मलाई नै भनेको। मेरो छिमेकी यस्तै यस्तै गुरुले त ठिकै भने भन्ठान्नु होला होइन, मेरो घरको फलानु मान्छे चाहिँ यस्तै छ उसलाई भनेको होला होइन। यो तपाईँको मेरो जीवनको कहानी हो, प्रत्येकको जीवनको कहानी हो अध्यात्म। यसबाट हामी अछुतो हुनै सक्दैनौँ। अध्यात्मबाट बाहिर केही पनि हुनै सक्दैन। अब कसैले भनिदियो कि भगवान पशुपतिनाथ चाहिँ केही वर्षको लागि कैलाशमा जानुभएको छ अरे बस्नु भन्ने बित्तिकै त भगवान पशुपतिनाथमा त अरू त अरू त्यहाँ बस्ने पण्डित पुजारी पनि भागिहाल्छ। तिनले पनि खान पाउँदैनन्, भोलिबाट दक्षिणा किन बस्नु? हेर्नुहोस् त, जब मनुष्य निकृष्ट हुन्छ नि त्यसपछि पूजाआजाको चलन सुरु हुन्छ क्या, निकृष्ट क्या। त्योभन्दा तल मनुष्य झरेको छैन भनेर महाकलियुग लाग्यो भनेर पूजाआजाको व्यवस्था मिलाएर छोडिदियो। र जब मनुष्य त्योभन्दा पनि तल झर्छ, आफ्नो देवताको पूजा गर्नलाई ठेकेदार राख्छ जुनलाई पण्डित भनिन्छ। त्योभन्दा नीच मनुष्य चाहिँ हुनै सक्दैन। योभन्दा नीच, योभन्दा तल झर्न अरू कुनै बाटो नै छैन, ठाउँ नै छैन क्या। यो अन्तिम खाल्डो हो जहाँ मनुष्य खस्यो। यो त कस्तो हो भने कति सन्तहरूले जिस्किँदै भन्नुहुन्छ भविष्यमा मनुष्य यति बेफुर्सदी हुन्छ कि श्रीमानसँग या श्रीमतीसँग प्रेम गर्न पनि अरू कसैलाई राखिदियो, त्यो प्रेमको काम चाहिँ तिमी गर्दै गर। ठिक त्यस्तै हो, ईश्वरसँग त मेरो प्रेमको कुरा हो, ईश्वरसँग त म मेरो गला मिलाउनु पर्छ, ईश्वरसँग त मेरो हृदयले संवाद गर्छ, बिचको ठेकेदारले मेरो संवाद कसरी गर्छन्, कसरी गर्छन्? ईश्वर त मेरो प्रेम प्रसङ्ग हो। त्यो त के भयो भने मैले जन्मेपछि जहिलेसुकै कसैलाई दिदीहरूले जाऊ मेरो छोराछोरीको ध्यान राख। सकाम कर्म गर्ने व्यक्तिको यही हाल हुन्छ र हामीले यही नै गरिरहेको छौँ, हामीले ठिक यही नै गरिरहेको छौँ। जब हामी मन्दिर पनि पुग्दछौँ, हेर्नुहोस् त, मन्दिर पुग्यो भने पनि राम्रो, ल सकाम भए पनि पूजा गरे पनि राम्रो, त्यो पनि गर्दैन मान्छेले। कमसेकम नगर्नु भन्दा केही त गर्यो। अब मूर्तिमा पुगिसकेपछि मान्छेले फेरि ईश्वरलाई ढुङ्गामा सीमित गरिदिन्छ। यो जुन ढुङ्गा छ, यो जुन मूर्ति छ, यो चाहिँ ईश्वरको देखिने रूप हो। यति देखिने रूप त यति प्यारो छ भने नदेखिने ईश्वर कस्तो होला भनेर ध्यान गर्न बस्दै बस्दैन, कहिले बसेको छ? बुद्धिमान व्यक्तिले ढुङ्गामा ईश्वरलाई देख्छ, बुद्धिहीन व्यक्तिले ईश्वरलाई ढुङ्गामा देख्छ। म कहाँ परेँ विचार गरेँ हुन्छ। त्यहाँ गएपछि हामीसँग एकछिन बस्ने, ध्यान गर्ने र मूर्तिमा त यति प्यारो देखिएको छ भने त्यो असलियतमा कस्तो होला त, त्यो होला कस्तो भा भन्ने मेरो मनमा कहीँ पनि आउँदैन। र जसरी मान्छेले भोक लागेको बेलामा खाना खान्छ, खाना खाइसकेपछि खानाको याद पनि गर्दैन, घर फर्केर जान्छ अथवा बाहिर काममा जान्छ, फेरि बेलुकी खाने तयारी गर्छ। त्यसै गरी हामी मन्दिरबाट पनि फिर्ता आउँछौँ। बस एकचोटि देखेपछि बस के भनेर त्यसले मेरो प्राण हल्लाउँदैन के, त्यो मूर्तिले प्राण हल्लाउँदैन। हामी निकृष्ट भएको भएर पूजा गर्ने तरिका पनि हामीले निकृष्ट खोज्यौँ, काम नलाग्ने खोज्यौँ। ठिक कुरा हो, म जस्तो छु मेरो पूजा विधि त्यस्तै हुन्छ। म निकृष्ट, मेरो पूजा विधि उत्कृष्ट कसरी होस्, होस् त कसरी होस्। म जस्तो छु मैले त्यस्तै पूजाका सामग्री खोज्ने हो, त्यस्तै देवता खोज्ने हो। मैले पनि व्यक्ति जति रिसाहा हुन्छ उति नै रिसाहा देवता खोज्दछ। मैले अलिकति हेरेँ मेरो घरमा कस्ता देवताहरूको पूजा गर्छु भन्ने लाग्यो भने, यसरी हेरेँ भने म रिसाहा छु भने रिसाहा देवी देवता खोज्छु, म शान्त स्वभावको छु भने शान्त प्रकारका देवी देवता खोज्दछु। सृजनाका देवता ब्रह्माको कहीँ पनि मूर्ति नै छैन। त्यो चाहिँदै चाहिँदैन मलाई, कसैले सृजना गर्यो अब किन चाहियो मलाई त्यो ब्रह्मा जहाँसुकै जाओस्। त्यो सृजनाको देवताको मूर्ति न हाम्रो घरमा छ, न हाम्रो कतै मन्दिरमा छ, न हाम्रो हृदयमा नै छ। हामीलाई त अलिकति दुई चार पैसा चढाउँदाखेरि 2-4 लाख गुणा बढी बनाएर दिने नक्कली देवताहरूको मात्रै मूर्ति लगाउँदै हिँड्छौँ जहाँसुकै। त्यो बडो सूक्ष्म व्यापार छ र यो व्यापारलाई जबसम्म मैले बन्द गर्दिनँ तबसम्म मैले धर्म गरेको छु भन्नु, तबसम्म मैले धर्म गरेको छु भन्नु आगोमा हात हालेर मेरो हात चाहिँ चिसो होला कि भन्नु बराबर हो। आगोमा हात हाल्ने अनि चिसो होस् भन्ने, जहाँसुकै जाने माग्ने, सिमाना बनाउने, ईश्वरसँग नजिकको नाता बनाउनु नजान्ने। ईश्वरसँग नजिकको नाता भनेको के हो? म आफैसँग नजिकको नाता हो। अन्ततोगत्वा म भित्रै छ, त्यो कहीँ पनि छैन बाहिर। त म आफैसँग प्रेम गर्ने त्यो एउटा सुन्दर तरिका मैले खोज्न नजान्ने, जुनलाई ध्यान भनिन्छ। अनि मैले धर्म गरेको छु भन्ठान्ने, यो मूढताबाट बचाउन भगवान्ले कुरा गर्दै हुनुहुन्छ। अनि भन्नुहुन्छ, हेर अर्जुन, तिम्रा तिनवटै वेद, एउटा मात्रै होइन है, अर्को चौथो वेद अथर्व वेदको त यहाँ चर्चा पनि छैन। दुईटा कारण छ, एउटा चाहिँ तरिका, एउटा चाहिँ भनाइ के छ भने अथर्व वेद चाहिँ गीतापछि जन्मिएको भन्ने भनाइ पनि छ। दोस्रो कुरो अथर्व वेदमा नयाँ केही पनि छैन, यिनै तिनवटा वेदको सार संक्षेप हो यहाँ भन्ने पनि भनाइ छ। भगवान भन्नुहुन्छ यसरी तिनवटै वेदमा उल्लेख भए झैँ कर्मफलको चाहना राखी दैवी पूजाको विधि गर्नेहरू भनेको तपाईँ र महरूलाई भन्नुभयो हो। यही आवागमनको क्रममा निरन्तर उपलब्ध भइरहन्छन्। फेरि जान्छन्, फेरि आउँछन्, फेरि जान्छन्, फेरि आउँछन्, फेरि जान्छन्, फेरि आउँछन्। यो क्रम निरन्तर चल्छ र त्यो व्यक्तिले आफूभित्रको गरिमा कहिले पनि थाहा पाउँदैन। भगवान भन्नुहुन्छ, हेर तिमी आवागमनमा जीवन किन खेर फाल्छौ? हिजो जे गर्यौ, अस्ति जे गर्यौ, आज त्यही गरेर तिमीलाई कसरी मजा आइरहेछ? तिमी त दुर्बुद्धि भएर मात्रै मजा आउला। यति मेकानिकल हुँदाखेरि धेरै पहिले 20 वर्ष अगाडि जे गरेको थियो आज पनि त्यही गर्छ। र पनि तिमीलाई अलिअलि सुख छ मेरो जीवनमा भन्छौ भने तिम्रो बुद्धि चाहिँ मरिसकेको हुनुपर्छ। यो जीवनमा आवागमनमा फर्किन अथवा स्वर्गमा गएर यही पृथ्वीमा फर्किनको लागि बुद्धि चाहिँ मरेकै हुनुपर्छ। अलिकति पनि बुद्धि जाग्न थाल्यो, बुद्धि पलायो भने व्यक्तिले के गर्छ, त्यो बुद्धिलाई प्रयोग गरेर भित्र रहेको ईश्वरलाई अनावृत गर्ने प्रयास गर्छ। बिस्तारै बिस्तारै अनावृत गर्ने प्रयास गर्छ। ए म त यस्तो यो चाहिँ जन्जालमा फसेको रहेछु बा, फेरि केही पाउनु छैन, कुनै तृप्ति छैन, कुनै आनन्द छैन, कुनै शीतलता छैन, कुनै शान्ति छैन यी कर्महरूमा। हेर्नुहोस्, यी कर्म गर्नुमा न कुनै मजा छ। यो त कस्तो भने कुकुरले हाड चुस्छ, हाड चुसेर बडो रस आयो मलाई भन्ठान्छ, तर बिचरा कुकुरलाई के थाहा त्यो हाडमा रस हुँदैन भन्ने। हाड चुस्दाखेरि उसकै गिजा घोटिएर रगत आउँछ, आफ्नै रगत चुसेर कुकुरले मजा लिइरहेको हुन्छ। हामीले पनि इन्द्रियहरूको माध्यमबाट जुन मजा लिइरहेका छौँ नि, यो मजा चाहिँ कुकुरले हाड चुसेको भन्दा माथिको केही पनि छैन। कुकुरले त कमसेकम आफ्नो आफ्नो रगत आफै चुसेको थियो, हामीले त अरूको रगत पनि चुस्दछौँ यो प्रक्रियामा। हेर्नुहोस् त हाम्रो जीवन कस्तो छ, कसको रगत चुस्छौँ, कतिलाई हामी सताउँछौँ र फेरि के गर्छौँ अन्ततोगत्वा उही अन्तिम उपलब्धि भनेको सुखको प्राप्ति। सुख जसले खोज्दछ जीवनमा त्यो व्यक्ति दुःखको बाटो हिँड्यो। किनभने नि जीवन सुख र दुःख दुवै हो। भगवान्ले भन्दै हुनुहुन्थ्यो मृत्यु र अमृत दुवै म हुँ, अमृत पनि म हुँ, मृत्यु पनि म हुँ। अब जब मैले सुख मात्रै खोजेँ, सुख र दुःख दुवै सँगै छन्। सुख मात्रै खोजेँ भने एकछिनलाई मैले सुख देख्दछु क्या, तर दुःख चाहिँ अलिक पछाडि बसेको हुन्छ, अलि दिनपछि दुःख आउँछ। कुनै पनि कर्म हेरौँ जीवनमा, जुन कर्मले मलाई सुख मात्रै दियो दुःख दिएन, त्यस्तो कुनै कर्म छ? कुनै पनि कर्म छैन। बस त्यही पर्खेर बसेको हुन्छ। अलि दिनपछि भन्छ तँलाई सुखको बानी परोस्न, त्यसपछि मैले तँलाई जानेको छु भनेर बसेको हुन्छ। अलि दिनपछि दुःख दिन थालिहाल्छ। कति कति निकट प्रेम थियो, तर आज सम्बन्ध कस्तो भएर, मैले कति खुसीका साथ खाएको थिएँ, कस्तो हो क्या सुस्वादु भोजन, मेरो आफन्तले बनाएको भोजन भनेर खाएको थिएँ, आज त्यसैले बोसो लागेर यो हाल हो, रोग लागेर यही हाल हो। विचार गरौँ त, जे मैले सुख भन्न ठानेको छु दुःख बाहेक के रहेछ? तर मेरा आँखा गहिरा छैनन् के, आँखा लामा छैनन्, आँखा बडो छोटो देख्दछ आँखाले, यहीँ देख्दछ ओहो कति मिठो नि मसला बनाएर हेर, कति दुःख गरेर मेरो लागि कति चिल्ला पदार्थहरू हालेर के के गरेर बनाएर मलाई खिलायो, कति नजिकको मेरो मान्छे हो। ए बाबा उसले जहर दिइरहेछ, मलाई थाहै छ, दिइरहेछ जहर, मलाई थाहै छ। किन थाहा हुँदैन? जहर चाहिँ दुःख हो, पछाडि लुकेर बसेको छ कि देखिँदैन के। कुनै पनि कुराले किन आफ्नो विज्ञापन गर्छ के, विज्ञापनमा नराम्रो कुरो देखाइन्छ, राम्रो कुरो मात्रै देखाइन्छ। भगवान बुद्धले यसैलाई श्रेय र प्रेय भन्ने गर्नुहुन्थ्यो। भगवान भन्नुहुन्थ्यो हेर तिमी जहिलेसुकै प्रेयको पछाडि लाग्छौ। प्रेय भनेको के हो? तत्काल राम्रो देखिने तर कहिले पनि राम्रो नगर्ने। तर तिमी लाग्नुपर्ने चाहिँ श्रेयको पछाडि हो, तत्काललाई नराम्रो देखिने। जस्तो औषधि मैले खाएँ, तत्काललाई त तितो हुन्छ, तर दीर्घकालमा त्यसले मलाई हित गर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।